हजुर
तपाईँलाई लागेको थियो कि थिएन हामीले यो खालको यो पार्कहरू बनाउँदै गर्दाखेरि यो एसडिबी रोज गार्डनमा त तपाईँले मन तन लागेर यति धेरै दुःख गर्नु भएको थियो होइन?
हजुर हजुर। जान्छ है बगेर।
टाइम चाहिँ
कोशी प्रदेश हामीलाई नचाहिएको हो भने चाहिँ डकेन्द्र सिंह थेगिमज्यूलाई जिताउनु पर्छ। अब यो चाहिँ इलामको क्षेत्र नम्बर 2 को जनताको मात्रै एजेन्डा होइन कि प्रदेश नम्बर 1 कै एजेन्डा हो यो चाहिँ।
नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो तुलसा सुब्बा।
जस्तो अस्ति 1 गते मात्रै नयाँ वर्षको दिन मात्रै 64,000 आम्दानी गर्न सफल, एकदमै हामी खुसी पनि छौँ होइन?
हजुर हजुर
तपाईँलाई लागेको थियो कि थिएन हामीले यो खालको यो पार्कहरू बनाउँदै गर्दाखेरि यो एसडिबी रोज गार्डनमा त तपाईँले मन तन लागेर यति धेरै दुःख गर्नु भएको थियो होइन?
हजुर हजुर।
लागेको थियो कि थिएन तपाईँलाई?
न्यु इयरको दिन म पनि आएको थिएँ है, एकदम भिडहरू देख्दाखेरि खुसी लागेको थियो।
कतिको खुसी हुनुहुन्छ?
र अब धरानमा घुम्ने ठाउँ चाहिँ त्यति नभएको हुनाले यस्तो आउनुहुन्छ जस्तो चाहिँ लागेको थियो, तर त्यति धेरै क्राउड हुन्छ जस्तो चाहिँ लागेको थिएन। तर आफूले श्रम गरेको ठाउँमा अनि फेरि हामीले यो रोज गार्डन बनाउँदा बनाउँदै चाहिँ अब यो यस्तो बगर जस्तो थियो नि त, यहाँहरूले त देख्नु भएको छ रियलमा। त्यस्तो ठाउँमा रोज हुँदैन, अलिकति फेरि गर्मी गर्मी ठाउँ हो, रोज हुँदैन भन्ने क्या जसले पनि आएर। तर अहिले तपाईँले हेर्नु सक्नुहुन्छ रोज यति धेरै यति राम्रो राम्रो फुलेको छ, ल ल खुसी लाग्दो रहेछ। अनि फेरि नगरपालिकाको लागि एउटा राजस्व सङ्कलनको स्रोत पनि, आम्दानीको स्रोत पनि भएको छ। हाम्रो एसटिभी ग्रुपले चाहिँ राम्रै काम गरेछौँ जस्तो लाग्दैछ क्या अहिलेको यो।
अहिले पछिल्लो समय यति धेरै भिजिटरहरू आएर अनि
हजुर हजुर।
नगरको एउटा स्रोतको रूपमा चाहिँ मुख्य स्रोत पनि अहिले झन् झन् यो हो कि भन्ने देखिन्छ। एकै दिनमा त्यति ठुलो रकमहरू
हामी डेली श्रमदानमा आउँदा अब हाम्रै यसो चिनेको साथीभाइहरू नि किन यति धेरै गरेको, त्यहाँ हुँदैन यताउता भन्नुहुन्थ्यो।
है,
हजुर। अनि अब राम्रो भयो, खुसी लाग्छ,
जस सफल भयो भन्ने लाग्छ।
सफल भयो। तर अब हामीले नगरपालिकालाई ह्यान्डओभर गरिसकेका छौँ। अहिले पनि हाम्रो दिदीबहिनीहरू भ्याउने जतिले अहिले पनि अब श्रमदान गरेर त्यसलाई टेक केयर गर्ने, केयरिङ गर्ने गरिरहनु भएको छ।
श्रमदान गरिराख्नुपर्छ त्यसलाई।
अब बिस्तारै बिस्तारै अब सबै जहिले तहिले त हामी अब सम्भव हुँदैन, पछिसम्म यो चाहिँ अब लाइफ टाइम जीवन त नै यस्तै भइराखोस् भन्ने हाम्रो कामना छ।
जुन 1 गतेको क्राउड हेर्नुभयो, हुन त 1 गते मात्रै होइन, अरू बार पनि यति धेरै आउनुहुन्छ।
हजुर हजुर हजुर
न चाहिँ नै सार्वजनिक विद्या चाहिन्छ होइन?
हजुर। अझ बेलुका पनि अब हाम्रो बहिनीहरू हुन्छ, अहिले काउन्टरमा बहिनीहरूलाई एकजना बहिनीलाई काम गर्नुहुन्छ अन the जब टाइपले, तर पनि अर्ली मर्निङदेखि इभिनिङ 9 बजेसम्म पनि अब भिडै हुन्छ। उहाँले अब भोलिन्टियर जत्तिकै गरिरहनु भएको छ क्या, बाँकीको टाइम चाहिँ त्यति धेरै अब सुरक्षाको हिसाबले हरेक कुरा चाहिँ नगरपालिकाले प्रोभाइड गरेकोले गर्दा पनि होला। इभिनिङको फेरि रोज गार्डनको भ्यू अर्कै छ, त्यो भएर पनि होला इभिनिङमा पनि अब हजुर पर्यटकहरू आउनुहुने रहेछ, खुसी लाग्छ।
अझ थप सुन्दर देखिन्छ। हो, पक्कै पनि। अब यो पछिल्लो समय चाहिँ अब मेयर साहब आइसकेपछि धरानले मुहार फेरिराखेको अवस्था छ होइन? त्यो जनताहरूले महसुस पनि गरिराखेकै अवस्था छ।
हजुर
अब अहिले मेयर साहबले चाहिँ इलाम 2मा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि जसरी मैले यो गर्न सकिरहेको छु त्यहाँ पनि स्वतन्त्र उम्मेद्वार उठाएर चाहिँ त्यहाँको केही परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले उहाँ लागिराख्नु भएको छ। त्यहाँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई चाहिँ उहाँले समर्थन पनि गर्नुभएको छ।
हजुर।
दुईवटा आमसभामा त त्यहाँका जनताहरूलाई चाहिँ चेतना जगाउन पनि सक्नु भएको छैन। अहिले यसलाई कसरी हेर्दै हुनुहुन्छ होइन? सामाजिक सञ्जालमा हरेक कुराहरू देखिन्छ नि त होइन?
म चाहिँ अब हजुर प्रत्यक्ष रूपमा चाहिँ हजुर सामाजिक सञ्जालबाट हेरि नै रहेको छु।
बुझिन्छ, त्यहीँ नगए पनि त्यहाँ
अब उहाँले राख्नुभएको एजेन्डा पनि अब एक खालको अब डिफ्रेन्ट टाइपकै छ जस्तो। अब मेन चाहिँ मैले बुझेको चाहिँ अब जुन ठाउँ हो त्यही ठाउँ अनुसारको चाहिँ अब नीति नियमहरू, विकास निर्माणका कामहरू हुनुपर्ने। अब तर पार्टी बेसको पार्टीको सिद्धान्त थिम अनुसार चाहिँ पार्टीले गर्नुपर्ने हुनाले जुन ठाउँमा जति विकास हुनुपर्ने हो कुनै पनि ठाउँमा भएको छैन नि त। अनि फेरि यो केन्द्रमा केन्द्रीय बजेटहरू पार्नको लागि चाहिँ लबिङको आवश्यक र यताउता भनसुन सोर्स लाउनु पर्ने, जिउ हजुर गर्नुपर्ने प्रविधिबाट पनि हटाउनुलाई नै केन्द्र स्थानीय तहदेखि केन्द्र लेभलसम्म नै अब उहाँ जस्तो सोच भएको मान्छेहरूले चाहिँ अब शासन गर्नुपर्छ, देश चलाउनुपर्छ अनि देशको चाँडै मुहार फेरिन्छ भन्ने उद्देश्यले नै उहाँ सायद डकेन्द्र थेगिमलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ होला। अनि दोस्रो कुरा चाहिँ अब यो कोशी नामकरण भए पश्चात चाहिँ धेरै आन्दोलन पनि भयो, विभिन्न अब पहिचानवादी जातीय सङ्घ संस्थाहरू पनि लागि पर्नु भएको छ। त्यही क्रममा अब लाजेहाङ शहीद हुनुभयो होइन। अब हामीले आन्दोलन गरेर भन्दा पनि यति बेलै हो क्या आफ्नो नामाकरण।
हो, राइट टाइम चाहिँ
वास्तवमै कोशी प्रदेश हामीलाई नचाहिएको हो भने चाहिँ डकेन्द्र सिंह थेगिमज्यूलाई जिताउनु पर्छ। अब यो चाहिँ इलामको क्षेत्र नम्बर 2 को जनताको मात्रै एजेन्डा होइन कि प्रदेश नम्बर 1 कै एजेन्डा हो। यो चाहिँ हाम्रो क्षेत्र नम्बर 2 को इलामेली जनताले बुझ्नु जरुरी छ। म चाहिँ त्यही भन्छु। अब पहिचान भन्ने बित्तिकै जातीय कुरा होइन, हाम्रो सभ्यताको कुरा आउँछ। अनि अब अरू पार्टीका उम्मेदवारहरूले चाहिँ कुनै पनि अब सामाजिक सञ्जालतिर र उहाँहरूले आम चुनावी पार्टीकै त्यो एजेन्डै छैन क्या पहिचानको।
हजुर हजुर।
अब एमाले नै कोशी उहाँहरूको कार्यकालमै कोशी नामाकरण गरिसक्नु भएको हुनाले एमालेको त झन् अब हुँदै भएन होइन। त्यसले गर्दा पनि अब यति बेलै हो क्या अब।
तर अब त्यहाँनिर चाहिँ युवा जो चाहिँ अब सुभाष नेम्बाङकै छोरा सोहाङ नेम्बाङ होइन, अब बाउले गर्दा गर्दै गर्न नसकेको कामहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ सुभाष नेम्बाङका छोरा चाहिँ सोहाङ नेम्बाङ आएको, उहाँले गर्न सक्छ, युवा छ भन्ने खालको कुरा पनि छ।
हजुर हजुर, होइन उहाँले गर्न, उहाँ नराम्रो होइन, राम्रो व्यक्ति हो, तर उहाँको एजेन्डामा पहिचानको कुरा आएन नि त। दुःख लाग्दो कुरा हो त्यो त। उहाँले त पार्टीको लक्ष्य अनुरूप हिँड्नुपर्ने हो। उहाँ राम्रो व्यक्ति चाहिँ हो, तर उहाँको एजेन्डामा पहिचानको कुरा नभएको हुनाले पनि सबै इलामेली जनताले चाहिँ मुढामा भोट हाल्नु पर्यो। त्यो चाहिँ अनि सही एन्सर हुन्छ क्या।
भनेपछि
हामीले आन्दोलन गरिरहनु भन्दा पनि यति बेलै हो क्या गर्नुपर्ने,
राइट टाइम चाहिँ यही नै हो,
यही नै हो यो। र अनि यो चाहिँ मेरो विचारमा चाहिँ यो चाहिँ हाम्रो अन्तिमै हो क्या यो नामाकरण सम्बन्धीको कुरा चाहिँ, किनभने यस्तो अवसर आउँदैन आउँदैन आउँदैन।
नामाकरणसम्म आउँदैन। भनेपछि डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा भोट दिन
हजुर हजुर, उहाँ अब स्वतन्त्र व्यक्ति भएर भन्दा पनि पहिचानको एजेन्डा उठाउनु भएको हुनाले चाहिँ मेन कुरा। अनि फेरि उहाँ भनेको अब शिक्षण पेसामा लामो समय अब त्यही लोकलमा चाहिँ काम गर्नुभएको, त्यही ठाउँमा बस्नुभएको, उहाँले त्यो गाउँको त्यो क्षेत्रको चाहिँ समस्याहरू के छन्, अवसरहरू के छन्, सबै कुरा उहाँलाई थाहा छ क्या।
अनुभवको हिसाबमा हेऱ्यौँ भने
उहाँलाई पाइला पाइला कुना कुना थाहा छ। अब हाम्रो अब अन्य के अरे प्रतिस्पर्धीहरूभन्दा उहाँलाई त्यो ठाउँको माटोको बारे चाहिँ ज्ञान पनि छ। अनि मस्त त्यही हो कोशी नामाकरणको लागि चाहिँ यो अब उहाँले त्यो कुरा उठाउनु भएको छ। अब वास्तवमै के अरे प्रदेश एकका जनताले चाहिँ कोशी नामाकरण चाहिँ उहाँहरूले चाहनु भएको रहेन रहेछ। उहाँहरूको पहिचान, उहाँहरूको सभ्यताको, उहाँहरूको भावनामा चाहिँ उयो भएको रहेछ भनेर पनि केन्द्र सरकारले सबै ठुल्ठुला पार्टीले पनि महसुस गराउन पनि हामीले उहाँलाई नै जिताउनुपर्छ मुढामा।
जस्तो अघि एकजना दाइले भन्नुभयो होइन, के भन्नुभयो, धरानकै कन्टेक्समा पनि सङ्घ र प्रदेशको उम्मेदवार उठाउँदै गर्दाखेरि होइन,
हजुर,
किराँत प्रदेशको लागि चाहिँ हामी यदि हामी चुनाव जितेर गयौँ भने तपाईँहरूले जिताउनु भयो भने हामी हस्तक्षेप गर्छौँ, कोशी नाममा हामी गर्दैनौँ भनेर उहाँले प्रतिबद्धता गरेर सिग्नेचरै गरेर जानु भएको रहेछ होइन। पछि फेरि उहाँहरूलाई सोद्धाखेरि चाहिँ जितेर त जानुभयो नि त होइन, सोद्धाखेरि चाहिँ खोइ त तपाईँले कोसी कोही लागि चाहिँ तपाईँहरूले चाहिँ अब समर्थन गर्नुभएछ, मत खसाउनु भएछ भन्दाखेरि चाहिँ हाम्रो त त्यो एउटा चुनावी एजेन्डा मात्रै हो पनि भन्न भ्याएछन् होइन।
अब त्यो चाहिँ अब कसले भन्नुभयो त्यो चाहिँ होइन, तर जहाँसम्म लाग्छ देवेन्द्र थेगिमले चाहिँ त्यसो गर्नुहुन्न।
यो त दुःख लाग्दैन यो?
यो भनेको चाहिँ एउटा यो नामाकरण र पहिचानको लागि प्रदेश नम्बर 1 को नामाकरण र पहिचानको लागि स्टार्टिङ मुभी हो। किनभने उहाँको विजय पश्चात 84मा चाहिँ अब यो हामीले नामाकरण चेन्ज गर्ने भनेको त 84को इलेक्सन पछि प्रदेश सरकारले परिवर्तन गर्ने हो नि त।
ओहो,
अहिले नै अब उहाँ हार्नुभयो भने त यो नामाकरणको एजेन्डा त त्यत्तिकै ओझेल परेर जान्छ।
उसो भए के भन्न चाहनुहुन्छ त इलामे जनता र डाकेन्द्र सिंह थेगिमलाई?
अब इलामेली जनतालाई चाहिँ के भन्न चाहन्छु भने अब आफ्नै ठाउँमा आफ्नै परिवेश अनुसारको सुरुमा विकास होस् भन्ने चाहनुहुन्छ र साँच्चै नै हाम्रो पहिचान हाम्रो सभ्यता संरक्षण गराउन चाहनुहुन्छ भने चाहिँ अब मुढामा भोट हाल्नु पर्यो, नत्र भने चाहिँ यो चाहिँ पहिलो र अन्तिमै अवसर हो।
त्यही भन्न चाहनुहुन्छ।
हुन्छ, thank you.
हुन्छ, हस्, धेरै धेरै धन्यवाद। हस् हस्। दर्शकबिन, तुलसा तामले यति बेला हामीसँग हुनुहुन्थ्यो र उहाँले पनि भन्नुभयो एउटा पहिचान हामीले चाहिँ स्थापना गर्नको लागि, स्थायित्व दिनको लागि चाहिँ यदि हामीले चाहेकै हो भनेदेखि चाहिँ राइट टाइम चाहिँ अहिले आएको छ। इलामेली जनताहरूले चाहिँ त्यो राइट टाइमलाई चाहिँ सदुपयोग गर्नुहोला, मुढामा भोट हालेर भन्ने पनि भन्नुभएको छ। साँच्चै नै, किन हामीले आन्दोलन गरेनौँ कि, हाम्रा चाहिँ साधक प्राप्त गरेन कि, जो लाच्याङ हामीलाई थाहा छँदैछ होइन। योभन्दा पनि अब जनमतबाट चाहिँ हामीले चाहिँ हाम्रो पहिचानहरूलाई चाहिँ स्थापना गर्नुपर्छ। राइट टाइम चाहिँ खास यही नै हो भनेर भन्नुभएको छ दर्शकहरू। धेरै धेरै धन्यवाद भन्न चाहन्छु उहाँलाई। र साथसाथै अब अहिले चाहिँ यहाँ धमाधम चाहिँ नै यो झाँक्री दह को लागि चाहिँ यति बेला यहाँ दिदीबहिनीहरू, आमाहरू चाहिँ निकै जोसिलाका साथ अनवरत रूपमा चाहिँ लागिराख्नु भएको छ। यहाँ माथिल्लोपट्टि ढलाइ गर्ने काम यति बेला हामी गरिरहेको हो कि भन्ने यति बेला मलाई लागिरहेको छ दर्शक महानुभाव। तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिल्लोपट्टिको भागमा चाहिँ यसरी यो माथिल्लोपट्टिको भागमा चाहिँ सिमेन्ट बालुवा हालिराख्नु भएको छ। यसरी निकै जोस हाँसी खुसीका साथ यति बेला उहाँहरूले यो काम गरिराख्नु भएको छ दर्शक महानुभाव। ल यहाँ यसरी गरिसक्नु भएको छ, यहाँ हेर्नुहोस् है त। ल माथि पनि हुनुहुन्छ दिदीबहिनीहरू, यहाँ पनि। ओहो, ल ल है साथीहरू, ल दर्शकबिन धमाधम बनिराखेको छ। ल धेरै धेरै स्वागत गर्न चाहन्छु सम्पूर्णमा। हामी धरानमा भइराखेका गतिविधिहरू निरन्तर देखाउने प्रयास यति बेला मैले गरिरहेको छु।
साइले मैले जाने हो कुन बाटो, साइले मैले जाने हो कुन बाटो, साइले राम्री नाकैको फुलीले, साइले राम्री नाकैको फुलीले, मैले राम्री चौबन्दी चोलीले, मैले राम्री चौबन्दी चोलीले।
साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइलुङ्गे डाँडा के साह्रो भिर पर्यो, साइली मन पर्यो माइलीलाई भिर पर्यो, साइली मन पर्यो माइलीलाई भिर पर्यो। घुम्न जाउँ है त्यो ढुङ्गे बगर, घुम्न जाउँ है त्यो ढुङ्गे बगर, उल्टो परेछ दुश्मन छैन, उल्टो परेछ दुश्मन छैन, उमेरैले नौ डाँडा काटेछ, उमेरैले नौ डाँडा काटेछ, मेरो यो बन्जानै लागेछ, बन्जानै लागेछ। ल सकियो गीत पनि। म त 100 केजीको भारी, 100 केजीको भारी बोकेर साँगुरिसके जत्तिकै भइगयो।
निकै गाह्रो भयो, गाह्रो हुन्छ।
होइन बुढेसकालमा कहाँ स्वरले नभ्याएर तपाईँको
तपाईँ 16 वर्षमा त झन् कसैले सकेनन् होला न, होइन
जे होस्। अब कहिले कहिले यसो पहाडको हाट बजारतिर 2-4 दिन चाहिँ उतैतिर बसेर पो दोहोरी गाइन्थ्यो।
है? भनेपछि तपाईँ कडै उहाँ यहाँ सुन्नु न, सुन्नु न, यहाँ हेर्नु न, उहाँलाई यहाँ दाजु, उहाँलाई गीत गाएर ल्याउनु भयो क्या हौ?
तपाईँको दिदीलाई त होइन, उहाँ चाहिँ अब गीत होइन गफले चाहिँ हो, गफ पनि साह्रै धेरै त गरिनँ है।
कति गर्नुभयो?
अब जे होस् गफ चाहिँ गरेर हो, तर नचाहिँदो गफ चाहिँ गरिएन। जे होस् एउटा सही साँचो भएको कुराहरू चाहिँ गरियो। उसले पनि होइन त्यस्तो साह्रो त्यस्तो भएको नभएको गफ त गरिएन है।
त्यति साह्रो परेन होला यहाँ भाउजूलाई, त्यति साह्रो आकाश पातालै जोड्नु पर्ने चाहिँ परेन होला, परेन होइन?
अब परेन त्यो चाहिँ।
भनेपछि यो गीत गाउन निकै गाह्रो हुने रहेछ।
भित्र नजाउँ है अब त।
काइले दाजु
जानु आँट्यो। म चाहिँ काइँला हो, हामी त काइँला र काइँली चाहिनु
होइन, उहाँ पनि काइली नै? ए काइली भन्नुभएछ है।
अनि काइँली होइन, काइँली मेरो बहिनी चाहिँ हो। हजुर, अब उमेरमा बहिनी नै हो है।